चौरी व्यवसाय पालन एकदम राम्रो छ सर। अलिकता यो खर्कको अभावले गर्दा सामुदायिक जिल्ला सामुदायिक वन कार्यालयको एउटा अलिकति कडाइले गर्दाखेरि यो पशु चरीचरण क्षेत्रमा अलिकता खर्कको अलि अभावले गर्दाखेरि अलिकति गाह्रो छ सर।
हजुर, त्यहाँ जुन चौरी पालन गरेर बनेका परिकारहरू बिक्री वितरणका लागि कहाँ कहाँ पुर्याउनुहुन्छ अनि बजारमा कस्तो छ त्यो पनि बताइदिनु न।
हजुर, यो सोलुखुम्बु जिल्लाको नगरपालिका र गाउँपालिकामा उत्पादन भएको कृषक चौरी पाल्ने कृषकबाट उत्पादन गरेको सामानहरू सबै यो सोलुखुम्बु जिल्ला र नेपाल अधिराज्यभित्र र नेपाल बाहिर पनि यो के बिक्री वितरण भइरहेछ। र अलिकता के भन्दाखेरि यो अलि उत्पादन अत्याधिक हुँदाखेरि अलिकता बिक्री गर्ने बजारको अभाव चाहिँ भएको छ सर।
भने जस्तो दाममा बिक्री वितरण हुन्छ कि हुँदैन त्यहाँ बनेका परिकारहरू?
जति कृषकबाट उत्पादन गरेको सामानको गुणस्तर जति राम्रो भए तापनि बजारमा अलिकता माग अलिक कम भएको, उत्पादन धेरै बढी भएकोले चाहिँ त्यो बिक्री गर्न अलिकता गाह्रो भएको छ सर।
तपाईँहरूले उत्पादन गर्नुभएको परिकार मध्ये पनि सबैभन्दा बढी बिक्री हुने परिकार चाहिँ के हो?
यहाँ सोलुखुम्बुमा घिउ नै हो सर।
घिउको माग बढी छ है?
एकदम घिउको माग बढी छ सर।
अहिले चौरीको घिउ कसरी पाउँछ?
चौरीको घिउ यहाँ प्रति केजी 1000देखि 1200सम्म छ सर।
हजुर, चौरी पालन व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
चौरी पाल्ने पेसाबाट सन्तुष्ट नै छु सर। अब अलिकति यो खर्कको अभाव नहुने हो भने, किनकि नेपाल सरकारले अहिले यो कृषि क्षेत्रमा अत्यधिक लगानी गरिदिएको कारणले एकदम राम्रो छ सर, नराम्रो छैन सर। र अर्को फेरि त्यो पशुको चाहिँ मृत्यु भयो भने त्यसको चाहिँ इन्सुरेन्स गरेर क्षतिपूर्ति पनि सरकारले चाहिँ दिने एउटा सिस्टम बनाएको कारण अहिले कृषकहरू त्योप्रति आकर्षित भएर त्यो पशु पाल्ने जुन किसिमको एउटा व्यवसाय चाहिँ एकदम तीव्र गतिले चाहिँ अगाडि बढाइरहेको छ सर। परिचालनको अवस्था चाहिँ अलिक गाह्रो छ। सरकारले कृषि क्षेत्रमा लगानी चाहिँ गरिदियो, अलिक चरीचरण क्षेत्रमा बढी कडाइ गरिरहेको छ सर।